जाडोले काम न। जाडो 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 जाडो। हामी चाहिँ नगरकोट आउँदैछौँ, नगरकोट, नगरकोट। हामी चाहिँ घरमा गएर आएर आमा खुवाउने औँसीमा आएर नगरकोट जाँदैछौँ गाइस। हामी चाहिँ नगरकोटमा आइसकेपछि चाहिँ बाइक धुन थालिरहेको छौँ। केटोले यहाँ बाइक धुँदैछ। अब हामी चाहिँ डाँडामा, नगरकोट डाँडामा पुगेपछि हामी चाहिँ तल, ओहो खतरा ताते थियो। हामी चाहिँ यसरी नगरकोट घुमघाम जीवनमा यसरी हिँडिरहेको छौँ गाइस। अनि अब हामी एकछिन यहाँ बस्छौँ, अनि त्यसपछि बाइक साइक धोएर हामी माथि चढ्छौँ डाँडातिर। डल्लो बाइक धुँदैछ।
धुलै धुलो भएछ है।
केटोले बाइक चाहिँ टलक्का टलक्का ल्याएछ भन्छ ल।
यो ब्याग भन्नु पानी रहेछ।
अहिले त्यो सबै भिजिहाल्छ। चिसो चिसो हावाले जाडो छ, जाडो छ, जाडो छ। मन बोलाउने। हाम्रो चाहिँ यो कार वास हो कि, कार वास चाहिँ यसो उसमा नगरकोट आउँदा, घर आउँदाखेरि बाटोमा यस्तो छ, त्यही भएर हामी यसरी धोएर हामी हिँड्छौँ। अब बाइक धोएर रेडी भइसक्यो, बाइक धोएर रेडी भइसक्यो। अब हामी हिँड्छौँ। अनि बाई बाई सबैजनालाई, नेक्स्ट लोकेसनमा भेटौँला। अब सबैजनालाई बाई बाई। हेलो, के हो सर, हामी कहाँ हो रे?
अझै 500 किलोमिटर भनेपछि त
हामी यो नगरकोट।
नगरकोट। जाडो छ यार, जाडो छ, जाडो।
500 किलोमिटर भनेपछि त अझै किलो भनेपछि त जङ्गलै जानुपर्ने छ। यस्तै हो बाटो चाहिँ
ऊ त्यहाँ पुगेपछि अलिकति अप्ठ्यारो।
जाडो छ हौ, जाडो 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 केटाहरू।
अप्ठ्यारो छ अरे।
नगरकोट, नगरकोट।
अलिकति उता पुगेर अप्ठ्यारो।
ओह्रालोमा।
ए ओह्रालो पनि जानुपर्छ।
यहाँ चाहिँ हाम्रो ब्रेक टाइम यसो के अरे, ब्रेक टाइममा के अरे टोइलेट बस्ने भन्यो नि है, टोइलेट टाइम केटाहरूको।
टोइलेट टाइम हो।
हामी चाहिँ अझै माथि डाँडातिर जाँदैछ है, नगरकोट डाँडाबाट नि तल आएर
यसको स्ट्यान्ड अलिकति त्यहाँनिर सिधा गर्नुपर्ने छ।
काफल खान आएको हामी।
काफलखानतिर यतातिर झर्दैछौँ। तिम्रो त्यो चाल देखेर आज हुरहुरी लाग्यो नि लौ।
त्यसले भटक भटक गर्छ कि पछाडि। त्यही त भने के को आवाज आएको थियो?
कालिज पोलेर खाइदिनु।
सर ठिक छ?
सक त गएको छ, पुरै गएको छ सक। यस्तो गर्छ कच्चीमा त भट्याक्क गर्छ कि बेला बेला।
यसको घन्द्राङ्ग गर्नुपर्छ है।
अस्ति नै बनाउनु थालेको थिएँ, फेरि नबनाउनु।
ल सर, हामी चाहिँ अब लाग्यौँ यहाँबाट। लागौँ।
ल सर जाउँ।
हेलो सर, हामी कहाँ हो रे?
हेलो हेलो, हामी नगरकोटमा काफल खान आएको हो।
ऊ हाम्रै
खै काफल चाहिँ खासै छैन रहेछ।
तलतिर। हाम्रो बिडिदान चाहिँ यहाँ फेरि र जीवन र निर्जल चाहिँ पछाडि पछाडि छ त्यहाँ।
कुन काफल हो?
ऊ त्यहाँ ऊ रातो रातो
हामी चाहिँ यहाँ नगरकोटको डाँडामा यहाँ आइसक्यो। काफलको रुखी।
त्यति पाकेर किरा पऱ्यो भने नि हेर्दै।
लो गाइज, के हो यो?
हेलो,
नगरकोटको डाँडामा
ए हस्, म यहाँ म कल गर्छु।
कस्तो गुल्ले यार।
रसीले भइहाल्छ नि, यस्तो लेख अनि कसले हुँदैन।
आहा,
यस्तो लेखको खोर्सानी तिखो
हेलो गाइज, खाने हो भने सबलाई गुल्ले गुल्ले हुँदो रहेछ। ठिक छ,
दामी छ दामी।
धेरै वर्ष पछाडि खाएको यार।
धेरै भयो। जाडो छ कि लास्टै अति जाडो कि। काफल चढ्न यो त्यहाँ काफल पनि छ त हो।
कसरी चढ्ने त अनि त्यहाँ काँडा ल्याउने, काँडा ल्याउने रहेछ नि त्यहाँ।
खोइ त्यो पनि यार एक दुईजनाले त काफल
कसरी खोइ त्यहाँ चढ्ने अनि कसरी
हेलो, हामी चाहिँ ऐसलु खाएर काफल खाएर नगरकोटमा अर्ग्यानिक फल खाएर आउँ। एउटा रुखमा चढिरहेको थिएँ, केटो देख्दैन यार,
कहाँदेखि
अलि मैले देखेँ।
माछी अघि ऐँसल खाएर
भुँडी ढारे ऐसलु खाएर।
खै त च्याटक्क भएको तातो पठाइदियो भने त है। तातो मोटामोटी तातो
काफल
ए माथितिर होला त।
के
राम्रो छ है काफल। झर्थलो पनि के गाह्रो हुन्छ।
हाल्दैसम्म न ठिक्क भयो त्यहाँ। खोइ यहाँसम्म त म ल्याउँछु ल। लु काफल भनेको यस्तो खाने भए आउनु सबैजना।
ल आयो कता गरे
हामी जाडोमा यसो
ओहो के हो यार, यहाँ त नेटवर्क चल्दैन यो।
पानी परेर जाडो भएर हामी चाहिँ नगरकोटको टावर चढ्ने बाटो चाहिँ यहाँनिर हो। हामी चाहिँ जाडो भएर चिया खाँदैछौँ। अब अनि हामी त्यस पछाडि सिँढी चढ्ने है गाइज।
म पनि आएको छैन, निर्दलले भन्ने मलाई त।
हेलो हेलो गाइज, हामी चाहिँ अहिले नगरकोटको टावरमा चढ्दैछौँ। हेलो,
हेलो, एकदम ठिक छ।
के छ सर? हेलो सर, के हो?
हेलो सर,
के एकजना त यहीँ हराइरहेको छ, बोक्नुपर्छ?
भन्नुपर्छ भन्नु पर्दैन। यो लागि सपोर्ट यो।
के हो केटो बोक्नुपर्ने स्थिति आएको छ। गाह्रो छ गाइज, जाडो छ, पानी परिरहेछ। हेलो, पानी परेर हामी चाहिँ यो सिँढी चढ्दा चाहिँ अलिक तातो तातो भएछ, नत्र जाडोले मरिने भइथ्यो। जाडोले काम न थाल्यौ नि लै लै, नजिक आइदेऊ न अङ्गालो मारी झ्याप्पै। लु हामी चाहिँ
हेलो सर, के छ यस्तो? ए के हो, के ग्राउन्ड हो तिमी? प्रो खेल्ने हो के हो?
पिकनिक पार्क, हामी चाहिँ लु टावर यही हो,
यसलाई चाहिँ भनेको टावर भनेको यो हावा चाहिने त्यो टावर पो हो त।
भुपु टावर, पुरानो टावर के हो। अब एउटा कडा बनाउनु पऱ्यो क्या।
ओलीको टावर हो क्या?
ल गाइज, अहिलेको भ्यू टावर डिबी लामाले बनाउँछ। जाडो ओइ गाइज,
हेलो
सरको जिग्री हो या,
यहीँ गर्छ नि फेरि।
अरूलाई पो गर्छ। यहाँ त घुस्सो लगाए जस्तो भयो त यार। अब चाहिँ आयो फाइनल्ली गाइज, हामी चाहिँ आइपुग्यो।
पुरै उज्यालो उज्यालो भएर पुरो राम्रो देख्थ्यो होला यार। पुरै अन्धकार भएर के देख्नु,
घुस्सो लगाएर फाइनल्ली हामी चाहिँ
कहाँबाट छिरे मान्छे।
ओ फाइनल्ली हामी चाहिँ आइपुग्यो।
टाइना टाइना भेटाएर रहेछ।
कति ठुलो टावर छ।
ठुलो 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 टावर। टावरमा आइपुग्यो।
के चाहिँ छ रे?
ल ठिक छ सर, जाडो छ। एउटा हाम्रो केटा आएको छैन। गाइस, हामी चाहिँ अहिले पानी परेर हामी चाहिँ नगरकोटबाट घर फर्किँदैछौँ। सर कता हो हामी?
Hello sir, hello.
हामी चाहिँ घर जाँदैछौँ है। फाइनल्ली हाम्रो चाहिँ र्याङ्कोट नभएर यस्तो छ। ल गाइस, सबजनालाई बाई भन्दै केटाहरू है। हेलो। ल सबजनालाई, हामी चाहिँ यहाँबाट हिँडेको। ल अब घर। ल नगरकोटको डाँडाको टावर चढेर त्यस पछाडि हिँडेको, हामी हिँडेको काठमाडौँ फेरि।
हिँडेको।
जाडो केटाहरू अगाडि अगाडि छ। हेरे कस्तो लाग्यो?
लागेको छ।
पानी पऱ्यो केटाहरू, पानी पऱ्यो। र यस्तो छ मौसम नगरकोटको। जाडो जाडो जाडोले काम न। ल बाई बाई सबजनालाई।